यति बेला यस वर्षको नोबेल पुरस्कार घोषणा हुने क्रम चलिरहेको छ। यसै साता अधिकांश विधाका विजेताहरू घोषणा पनि भइसकेका छन्। नोबेल शान्ति पुरस्कार देशहरूबीच भाइचारा प्रवर्धन गर्न, सैन्य तनाव हटाउन वा घटाउन र द्वन्द्व निवारण गर्ने उद्देश्यले शान्ति भेला गर्ने वा त्यसलाई प्रवर्धन गर्ने व्यक्तिलाई प्रदान गरिन्छ। प्रत्येक वर्ष भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र, साहित्य र शान्ति गरी 6 विधामा नोबेल पुरस्कार प्रदान गरिन्छ। विगत 12 महिनामा मानव जातिका लागि उच्चतम लाभ हुने काम गरेका व्यक्तिलाई ती पुरस्कारबाट सम्मानित गरिन्छ। स्वीडिस व्यापारी र डाइनामाइटका आविष्कारक अल्फ्रेड नोबेलले यी पुरस्कारहरू स्थापना गरेका थिए। उनले आफ्नो अधिकांश सम्पत्ति पुरस्कार दिने उद्देश्यले कोष स्थापना गरी त्यसमा राखेका थिए। नोबेल पुरस्कार सबैभन्दा पहिले सन् 1901 मा प्रदान गरिएको थियो। सन् 1968 मा स्वीडनको केन्द्रीय ब्याङ्कले अर्थशास्त्रका लागि छुट्टै पुरस्कारको स्थापना गरेको थियो। nobelpeace.org का अनुसार सन् 1901 र सन् 2022 बीचमा नोबेल पुरस्कार र अल्फ्रेड नोबेलको सम्झनामा स्वीडनको केन्द्रीय ब्याङ्कले दिने पुरस्कार गरेर 615 पटक कुल 989 व्यक्ति र संस्थालाई प्रदान गरिएको छ। केहीले एक भन्दा बढी पटक नोबेल पुरस्कार पाएका छन्। त्यस हिसाबमा कुल 954 व्यक्ति र 27 संस्थाले नोबेल पुरस्कार प्राप्त गरेका छन्। सन् 2022 सम्म 63 पटक नोबेल पुरस्कार महिलाहरूले पाएका छन्। फ्रान्सकी मरी क्युरी दुई पटक यो पुरस्कार पाउने एकमात्रै महिला वैज्ञानिक हुन्। उनले सन् 1903 मा भौतिक शास्त्र र सन् 1911 मा रसायन शास्त्रका लागि पुरस्कार जितेकी थिइन्। यसको अर्थ सन् 2022 सम्ममा नोबेल पुरस्कार पाउने महिलाको कुल संख्या 62 थियो। विजेता छान्ने सवालमा शोध संस्थानका सदस्यहरू, विश्वविद्यालयका प्राध्यापकहरू, वैज्ञानिकहरू, पूर्व विजेताहरू र अन्यले मनोनयन दर्ता गर्छन्। नोबेल फाउन्डेसनको नियम अनुसार 50 वर्षसम्म अन्तिम छनौट सूची प्रकाशित गरिँदैन। कसैले आफैले मनोनयन दर्ता गर्न भन्ने पाउँदैनन्। पुरस्कार विजेतालाई लरेट भनिन्छ। उक्त शब्दले प्राचीन ग्रीसमा कुनै प्रतियोगिताका विजेताहरूलाई दिने प्रतिष्ठित पुष्पहारको संकेत गरिन्छ। एउटा पुरस्कार बढीमा 3 जनाले पाउन सक्छ। केही वर्ष नोबेल पुरस्कार प्रदान गरिएन। खास गरी दुई विश्वयुद्धताका पुरस्कार घोषणा गरिएको थियो। नोबेल फाउन्डेसनको नियम अनुसार कुनै विधामा त्यस वर्ष पुरस्कृत हुन कोही योग्य भएन भन्ने त्यो घोषणा हुँदैन र त्यसको पुरस्कार रकम अर्को वर्षका लागि राखिन्छ। निर्णय हुने सवालमा भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र, साहित्य र अर्थशास्त्र तर्फको पुरस्कार स्टकहोम स्वीडनमा प्रदान गरिन्छ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ। त्यसको जिम्मा नर्वेको सांसदले नियुक्त गर्ने 5 सदस्यीय समितिले गर्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। उक्त पुरस्कारका लागि विजेताहरूले एउटा नोबेल डिप्लोमा, प्रत्येकमा मौलिक कला हुन्छ, एउटा नोबेल पदक जसका बेग्ला बेग्लै ढाँचा हुन्छन् र नगद पुरस्कारमा 1 करोड 10 लाख स्वीडिस क्रोना अर्थात अमेरिकी डलरमा हेर्दा 9,90,000 हुन्छ। यदि एक भन्दा बढी विजेता भएमा उक्त रकम उनीहरू बीच भाग लगाइन्छ। उक्त रकम पाउनका लागि उनीहरूले एउटा मन्तव्य दिनुपर्छ। नोबेल पुरस्कार डिसेम्बर 10 मा एउटा विशेष समारोहको आयोजना गरेर वितरण गरिन्छ। उक्त दिनमा अल्फ्रेड नोबेलको स्मृति दिवस पर्छ।